दर्शकवृन्द, कति दुःखको कुरा हेर्नु त, यहाँ दुईजना बच्चाहरू छ। एकजना बच्चा चाहिँ गोठालो बस्दो रहेछ होइन, अर्कैको घरमा गोठाला बस्छ अरे। र जो भएको यहाँ दुईजना बच्चा छ उहाँहरूको एकदमै बिजोक अवस्था छ। यतिखेर पनि हामीले कुरा गर्दाखेरि पनि भोक लाग्यो मात्रै भनिरहेको हुन्छ। र बच्चाहरूको स्थिति हेर्दाखेरि र यो दिदीको स्थिति हेर्दा निकै दुःखदपूर्ण छ। एउटा ज्याला मजदुरी गरेर काम गरेर आफ्नो परिवार पाल्ने क्रममा उहाँ चाहिँ अलिकति कमजोर स्थिति भएर बिरामी पर्नुभएछ। जो बिरामी परिसकेपछि घर परिवार जो लथालिङ्गै छ अहिले यस्तो अवस्थामा बच्चाहरूलाई खाने केही छैन होइन। अब यही हो ठाउँ पनि, उहाँ बस्ने ठाउँ यही हो। हामीले यहाँहरूलाई सरसर्ती देखाउन चाहन्छौँ। यो उहाँ बस्ने डेरा बस्ने ठाउँ यहाँ नै हो, जुन ठाउँमा हामी बसेर उहाँहरू समक्ष कुरा गरिरहेछौँ। दर्शकहरूलाई हामीले प्रत्यक्ष कुरा देखाइरहेका छौँ। र दिदी, अब जस्तो एउटा कुरा के छ भने तपाईँले अब श्रीमानबाट आशा चाहिँ मारिसक्नु भयो,
आशा मारिसके, आउँदैन भन्ने मलाई भइसक्यो।
तपाईँलाई फर्केर आउँछ जस्तो पनि लाग्दैन होइन?
आउँदैन, फर्केर आउँछ जस्तो लाग्दैन। अब मेरो जिन्दगी यति नै रहेछ भन्ने लागेको छ। म पनि बिमार भएँ, बच्चाहरू पाल्न सक्दिनँ भन्ने लागिसक्यो।
अब अगाडि कसरी जाने केही सोच्नु भएको छ?
केही सोचमा पुग्नु सकिनँ म। अब ढलेपछि पुगिनँ, खानुको कमजोरले ढलिसकेपछि म पुगिनँ क्या। काम गरेर खाम्ला बाँचौँला भन्ने मलाई छैन। अब आशा मरिसक्यो।
यो बच्चाहरूको भविष्य के हुन्छ?
त्यही बच्चा।